हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्ण उपस्थित मेरा प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। र अहिले हामी सुरुबाट आज हामी 30 जना सहभागी बनिसकेको छौँ है। त्यसमा म आज सबभन्दा पहिला हाम्रो राधा भट्टराईजी आउनु भएको छ। ल हेर्नु एकचोटि सबैले उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ ल एकचोटि। ल त हजुर राधा भट्टराईजी, हजुर बोल्न मिल्छ भने अनम्युट गरेर बोल्नु होला, हजुरको परिचय दिनु होला। मिल्छ? त्यो अनम्युट हुन्छ कि हुँदैन याद गर्नु त? र त्यो अनम्युट रातो अक्षर केही आएको छ? केही अक्षर आएको छ त्यहाँ? छैन भने ल ठिक छ, ल र हामीले चिन्यौँ, ल भरे कुरा गर्नु हजुर। ल यस्तै मैले अब यहाँ हामीले अस्तिदेखि एकदमै कुरा गर्न चाहिरहेको हाम्रो ढकालजी हुनुहुन्छ, खै कता हुनुहुन्छ? ईश्वरी ढकालजी आज त भिडियो खोल्नु भएन छ, आज चाहिँ बोल्न मिल्थ्यो कि भनेको थियो। ल खै राधाजी अझै प्रयास गर्दै हुन्छ, बोल्नुहुन्छ? पख्नु नि त, पख्नु ल, बोल्नु नि त। म यहाँ खै कता छ, ठिकै छ, भरे बोलाउँला हजुर, अब अहिले भएन भने छोडिदिनुहोस् है। ल अब त्यस्तै मैले अरू कोही नयाँ मित्रहरू, अब हाम्रो सामसुङ एसएम भनेको त हाम्रो कल्याण मित्र हुनुहुन्छ उहाँ। त्यस्तै त्यस्तै अरू अरू को को हुनुहुन्छ खै म हेरौँ एकचोटि है। अब यो बेला बेलामा हामी एउटै परिवारका चाहिँ हामी चाहिँ सदस्यहरू भएको हिसाबले एकले अर्कालाई चिन्न मात्रै सकियो भने पनि हाम्रो एक खालको चाहिँ भाव हाम्रो बिचमा चाहिँ आदान प्रदान हुन्छ। हाम्रो दयाराम पोखरेलजी भनेपछि हाम्रो के पो थियो हाम्रो म्याडमको नाम मैले बिर्सेँ, अब धेरै अगाडिदेखि आउनुहुन्थ्यो, अहिले ल आउनु भएको रहेछ, ल स्वागत छ उहाँलाई पनि है। अब त्यस्तै त्यस्तै अब हाम्रो सीता लोहनीजी हजुर मैले अस्ति पनि भिडियो खोल्नु न भनेको थियो, खोल्नु भएन। अर्को आज हाम्रो सामसुङ एसएम भनेर दुईजना आउनु भएको छ है। त्यस्तै अब हाम्रो बासना प्रमिला अधिकारी सबै भनेपछि हामी पुरानै छौँ, बिपी सर आइराख्नु भएकै छ। ल यहाँहरूलाई फेरि पनि स्वागत गरेँ। आज हामी नेपालको आज हामी 2083 साल जेठ 5 गते मङ्गलबारको दिनमा छौँ र हाम्रो नेपाल सम्बत 1146 अनालाथो तृतीया तिथि, अङ्ग्रेजी तारिख मे 19 2026 है। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। ल एकले अर्कालाई हामी एकदम उत्साहका चाहिँ साथ, एकदम बच्चा बन्न तयार भएको त्यो अनुभूति चाहिँ साथ एकदम फुरुङ्ग भएर स्वागत गरा गरौँ त ल है। आहा ल एकदम आहा भावका चाहिँ साथ ल आहा ल आनन्द। ल अझै साथीहरू भिडियो खोल्दै हुनुहुन्छ ल, ठिक छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। र आज सबभन्दा पहिले म आजको यो अनुष्ठानलाई अगाडि बढाउनको निम्ति एउटा सदबाणी लिएर आएको छु। अहिलेको एकदम तातो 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 अहिलेको कुरा लिएर मैले आएको छु है। याद गर्नु ल, पहिला यसलाई अलिकति स्मरण गरौँ ल। यहाँ मैले तिनवटा कुरा यहाँहरूलाई भन्न लागिरहेको छु। हाम्रो आरोग्य नवजीवनको लागि हामीलाई नभई नहुने हाम्रा त्रिगुण, सात्विक आहार, सम्यक विहार, नैतिक व्यवहार। यो हामीले जति पनि प्रयास गरिरहेको छौँ, जे जति पनि हाम्रा विचारहरू आदान प्रदानहरू हामी गरिरहेको चाहिँ छौँ, प्रयास गरिरहेको छौँ, यो सबै यसको निम्ति हो। हामी आरोग्य बन्नको लागि, हामी आरोग्य बनेर हाम्रो चाहिँ जीवनलाई चाहिँ एकदम नयाँ बनाउनको लागि हामी यो सधैँ सधैँ प्रयासरत भइरहेको कुरालाई मैले अलिकति यसलाई संयोजन गरेर यसलाई एउटा सूत्रको रूपमा हामीले आफ्नो जीवनलाई चाहिँ पुनर्ताजगी बनाइराख्ने हो, एकदम चाहिँ सक्रिय बनाइराख्ने हो भनेदेखि यो तिनवटा कुराहरूमा हामीले मिलाउनु पर्ने हुन्छ। एउटा त हाम्रो आहार सन्तुलित हुनु पर्यो, स्वस्थ हुनु पर्यो, जसको लागि त्यो चाहिँ एउटा चाहिँ सात्विक हुनु पर्यो। हाम्रो चाहिँ खाना हामीले खाने हो, खानाले हामीलाई नखाओस् भन्ने कुरामा हामीले याद गर्नुपर्ने हुन्छ। किनभने हाम्रो चाहिँ शरीर मन, भावना यो सबै हाम्रो खानाबाट चाहिँ बन्ने हो। यो हामी कस्तो खान्छौँ त्यो अनुसारको हाम्रो चाहिँ शारीरिक चाहिँ अब परिवर्तन हुने हो, विकास हुने हो। अनि हामी कस्तो खान्छौँ त्यो अनुसारको हाम्रो चाहिँ भाव विचारहरूमा पनि त्यो प्रभाव पर्ने हुँदाखेरि अलिकति हामीले दिनैपछि हामीले अब योगाभ्यास त गरिरहेको छौँ, आसन प्राणायाम त गरिरहेको चाहिँ छौँ, तर पनि त्यो अनुसारको हाम्रो चाहिँ खानामा अलिकति तलकुतल पर्यो भनेदेखि हाम्रा विभिन्न खालका चाहिँ शारीरिक समस्याहरू आउँछन् र हामीलाई चाहिँ एकदमै त्यो खालको एउटा दुःख ती हामी आफैभित्रबाट चाहिँ त्यो सुरुवात भइरहेको हुन्छ भनेदेखि त्यस्तै हाम्रो सम्यक विहार, अब हामीले गर्ने यो अब कतिपय अब हिन्डुल गर्नेदेखि लिएर वर व्यवहार चाहिँ विभिन्न खालका चाहिँ अब हाम्रा क्रियाकलापहरू हुन्छन्। त्यो क्रियाकलापहरू पनि कहिलेकाहीँ हामी के गर्छौँ भनेदेखि कहिलेकाहीँ धेरै गर्ने, अभ्यासै गर्नु पर्यो भने अथवा कुनै एक्सर्साइज गर्नु पर्यो, व्यायामै गर्नु पर्यो भने पनि कहिलेकाहीँ एकदम घन्टौँसम्म गर्ने, अनि ध्यानै गर्नु पर्यो भने पनि कहिलेकाहीँ मन लाग्यो भने अब घन्टौँसम्म ध्यान गर्ने, जसले गर्दाखेरि घर परिवारमा चाहिँ अरू चाहिँ जनताहरू, अरू आफ्ना चाहिँ परिवारजनहरूबाट समेत पनि एक खालको नरमाइलो खालको चाहिँ एउटा भाव चाहिँ त्यहाँबाट परिवारमा उत्पन्न भयो भने त्यसको प्रभाव पर्छ। त्यस कारण यसलाई पनि सम्यक हुनु पर्यो। हामीले जे गर्छौँ त्यो चाहिँ हाम्रा कर्महरू, हाम्रो चाहिँ अब व्यवहारहरू, हाम्रा चाहिँ जति पनि चाहिँ अब सेवाका अथवा जे छन् त्यो सबै एकदम सन्तुलित हुनु पर्यो। त्यस्तै अब हाम्रो चाहिँ व्यवहार हामी एकदम नैतिकवान हुनु पर्यो। यसको निम्ति अब हाम्रो चाहिँ अब जीवन विज्ञानमा हामीले दिनैपछि हामीले कुरा उठाइरहन्छौँ नि हाम्रो चाहिँ दिव्य नवव्रत, त्यो दिव्य नवव्रतको हामीले पालना गर्नको निम्ति हामी सबैले चाहिँ याद गर्नु पर्यो। एकैचोटि नौका नौ व्रतहरू हामीले पालन गर्न नसके पनि दिनको एउटा व्रतलाई हामीले चाहिँ सम्झेर त्यो अनुसार आज चाहिँ म कम्तीमा चाहिँ एउटा होइन सत्यताको चाहिँ पक्षमा लिन्छु, म सत्यप्रति चाहिँ म इमान्दार हुन्छु भन्ने खालको त्यस्तै त्यस्तै यो ढङ्गले हामी चाहिँ गयौँ भने वास्तवमा हाम्रो चाहिँ जीवन त्यो हिजोको बालापनको चाहिँ त्यो जीवन चाहिँ हामी अहिले पनि हामी फर्काउन सक्छौँ। त्यसकारण यो आरोग्य हुनको लागि हाम्रो चाहिँ यो सात्विक आहार, सम्यक विहार, नैतिक व्यवहार, यो चाहिँ तिनवटा चाहिँ सूत्र यहाँहरूलाई चाहिँ मैले र सधैँ सधैँ एउटा यो स्मरण रहोस् भन्नको निम्ति मैले ध्यान आकर्षण गराएँ। यसपछि आरोग्यताको बारेमा हामीले धेरै चर्चा गरिरहँदाखेरि यसका चाहिँ छवटा आयामहरू होइन, हामी चाहिँ शारीरिक, मानसिक, भावनात्मक, सामाजिक र पर्यावरणीय हिसाबले र अझै त्योभन्दा बढ्ता अहिले हामीले चाहिँ जोड दिइरहेको भनेको आध्यात्मिक आरोग्यताको। अहिले चाहिँ अब हाम्रो गुरुदेवहरूको चाहिँ एउटा चाहना अनुसार, उहाँहरूको चाहिँ अब परिकल्पना अनुसार यो सिँगै युग चाहिँ नयाँ बन्दै गइरहेको चाहिँ छ। अहिले देशमा एक खालको चाहिँ एउटा आरोग्यताको एउटा महाअभियान चाहिँ चलिरहेको छ र सिँगै विश्वभरि नै एउटा हाम्रो नेपाल जस्तो आरोग्य चाहिँ यो भूमिबाट चाहिँ एउटा सन्देश फैलिरहेको सन्दर्भमा हामी यो प्रयोगशालामा जुटिरहँदाखेरि कम्तीमा आरोग्यताका चाहिँ छवटा आयामहरूलाई हामीले चाहिँ सम्झेर यसलाई चाहिँ आफूलाई चाहिँ त्यो अनुसार हामीले ढाल्नको निम्ति हामीले प्रयासरत रहनै पर्छ। र त्यसको निम्ति आज मैले सजिलो विधि हेर्नुहोस् त, सबैलाई मनपर्ने नयाँ नवजीवन ध्यान विधि लिएर आएको चाहिँ छु। यसका पाँचवटा चरणहरू छन्। सबभन्दा पहिला हामी चाहिँ साङ्गीतिक योग गर्नेछौँ 15 मिनटको, सजिलो, सबैलाई मनपर्ने। त्यसपछि यसको मुख्य भनेको अब हाम्रो प्राणायामै प्राणायाम छ, तीन खालको प्राणायाम। पहिला हामी चरणबद्ध ऊर्जा जागरण प्राणायाम गर्छौँ सङ्गीतमय ढङ्गले हगि। त्यसपछि अनि अपान मुद्रामा, अश्विनी मुद्रामा हामी ओमकार प्राणायाम गर्छौँ। त्यसपछि कुम्भक सहितको बीज प्राणायाम गरेर त्यसपछि हाम्रो आजको यो जीवनलाई चाहिँ साँच्चै बच्चा जस्तै बनाएर फुरुङ्ग चाहिँ बनाउने चाहिँ हामी प्रयास गर्नेछौँ। मैले यति कुरा भने यहाँहरूलाई मैले यो सबै पढिरहिनँ, यसको बारेमा हामी सबै जानकार छौँ। यो नवजीवन ध्यान विधि भनेको चाहिँ यो अब जो हामी चक्र विज्ञानमा हामी सहभागी भएका चाहिँ छौँ, यहाँ हजुरहरूलाई हाम्रो गुरुदेवहरूले यही नवजीवन ध्यान विधिकै विभिन्न विधिहरू चाहिँ सधैँ अभ्यास गर्नको निम्ति हामीलाई चाहिँ निर्देशन दिनुभएको हुँदाखेरि अझ बढी यहाँहरूलाई चाहिँ थाहा छ। त्यसो हुँदाखेरि यहाँहरू चाहिँ सबैले आजको यो विधिमा पुराका पुरा आफ्नो चाहिँ शरीर, मन, भावना, विचार, आफ्नो चाहिँ सम्पूर्ण होस सबै यसैमा चाहिँ समर्पण गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। हरिओम।